लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै हुने अनुमान गरिएको छ। नेपालको मौसम पात्रोमा मङ्सिर 15 देखि फागुन 15 सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। गएको 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई सकिएका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षाको कुनै पनि सम्भावना छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटफुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अङ्ग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको रहेको छ। जलविद्युत डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावनामा 45 देखि 55% अनुमान गरिएको बताउनुभयो।
ट्रान्जिसनको फेजमा रहेको अवस्था, समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ। यो कम वर्षा हुने सम्भावना लगभग लगभग 45देखि 55% छ भन्ने पनि प्रक्षेपण भएको हुनाले वर्षा नहुने सम्भावना चाहिँ बढी भयो।
विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ भए भने पनि 700 मिलिमिटर भन्दा कम हुने अनुमान छ। नेपाल हिउँदयामको वर्षा अरब सागरमा बन्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यही दुवै प्रणालीमा पानी पर्ने जलयुक्त बाष्पको कमीले वर्षा हुन नसकेको जलवायुविद उप्रेतीको भनाइ छ।